माननीय सभामुख महोदय, नेपालमा विभिन्न राजनीतिक आन्दोलनहरू भए, चाहे त्यो 7 सालको होस्, 46 सालको होस् या 2062-63 सालको आन्दोलन होस्, ती आन्दोलनहरूले लोकतन्त्र र समावेशी समानुपातिक प्रणालीको स्थापना गर्न महत्त्वपूर्ण भूमिका खेलेका छन्। लोकतान्त्रिक व्यवस्था आएको यतिका वर्ष भइसक्दा पनि जसको लागि भनेर यतिका आन्दोलन भए, तर ती पछाडि पारिएका वर्गले अहिलेसम्म लोकतन्त्रको अनुभूति गर्न पाइरहेका छैनन्। सभामुख महोदय, बागमती प्रदेश सभा जस्तो गरिमामय सदनबाट समेत विभेद भइरहेको छ। एकजना अपाङ्गता भएको सांसदलाई यो गरिमामय सदनमा हुने क्रियाकलापमा समान सहभागी हुन पाउने अधिकारबाट वञ्चित गरिएको छ। हामी निर्वाचित भएर आएको आज हामी निर्वाचित भएर जनताको लागि काम गर्छु भनेर शपथ खाएको आज 768 दिन भयो, तर यतिका दिनसम्म एकजना जनताको सार्वभौम सांसदलाई आफ्नो भनाइ राख्न रोस्टम तयार गर्न सकिएको छैन। अनावश्यक कामको लागि करोडौँ खर्च गर्न पछि नहट्ने सरकारले यस्तो महत्त्वपूर्ण कामलाई बेवास्ता गरेको छ। रोस्टम तयार हुन अझ कति दिन लाग्ने हो, जवाफ चाहन्छु। सदनभित्रको अवस्था त यस्तो छ भने अन्य संरचनाहरूको अवस्था कस्तो छ मैले भनिरहनु पर्दैन। एउटै कुरा पटक पटक कति उठाउने। सभामुख महोदय, भाषणमा महिला अधिकारका ठूला ठूला आदर्शका कुरा गरेर नथाक्ने सांसदज्यूहरूको समेत विभेदपूर्ण व्यवहारप्रति खेद प्रकट गर्दछु। महिलाहरूको लागि नीतिगत छलफल भनेर गर्ने भनेर बोलाइएका बैठकहरूमा समेत मलाई वञ्चित गरियो। हाम्रो प्रदेश सभामा कुन कुन वर्गका सांसदहरूको प्रतिनिधित्व छ भनेर थाहा नभएको हो। एउटा सांसदको हालत त यस्तो छ भने सर्वसाधारण जनताको हालत कस्तो छ आकलन गर्नुहोला। सभामुख महोदय, गत असोज 11 र 12 गते गएको बाढीले भएको क्षतिको भरपाई आजसम्म भएको छैन। न त पीडितहरूले संसारकै सर्वोत्कृष्ट व्यवस्था भन्नुहुन्छ यो व्यवस्थालाई तपाईँहरू, न त्यसको अनुभूति गर्न पाएका छन्। म सभामुख मार्फत सरकारलाई अनुरोध गर्न चाहन्छु, चाँडोभन्दा चाँडो पीडितहरूलाई क्षतिपूर्तिको व्यवस्था होस्। सभामुख महोदय, काभ्रे, सिन्धुपाल्चोक, दोलखा, रामेछाप, सिन्धुली जाने बीपी राजमार्ग बाढीले गर्दा खोलामा पुगेको छ। सो राजमार्ग कहिलेसम्म पुनर्निर्माण हुन्छ कि सधैँ खोला खोला हिँड्ने हो? फेरि बर्खा आउँदैछ, त्यति बेला कुन बाटो प्रयोग गर्ने त्यसबारे सरकारले योजना बनाएको छ कि छैन, त्यसतर्फ पनि सरकारको ध्यान जाओस्। सभामुख महोदय, हरेक दिन हजारौँको सङ्ख्यामा युवाहरू विदेशिने क्रम कम हुनुको सट्टा बढ्दै गइरहेको छ। त्यसमा पनि राजनीतिक दल वा कुनै पनि सरकारको ध्यान जान सकेको छैन। युवा लक्षित, महिला लक्षित आत्मनिर्भर कार्यक्रम भनेर हरेक वर्ष भनिन्छ, तर बागमती प्रदेश सरकारले सञ्चालन गरेका त्यस्ता कार्यक्रम न सरकारले निगरानी नै गर्न सकेको छ, न त त्यस्ता कार्यक्रमबाट युवा तथा महिलाहरूलाई जोड्न सकेको छ। यस्ता कार्यक्रमहरूमा सरकारको लगानी बालुवामा पानी खन्याए सरह भएको छ। यसमा सरकारको ध्यान छ कि छैन? सभामुख महोदय, आजभन्दा 18 वर्ष अगाडि 3.5 खर्ब रहेको सार्वजनिक ऋण 81 सालसम्म आइपुग्दा 7 गुणाले बढेको तथ्याङ्कले देखाउँछ। हाम्रो जस्तो आर्थिक रूपले विपन्न देशले यस्तो ऋणको भारलाई कहिलेसम्म थेग्न सक्ने हो? न सरकारले यतिका ऋण लिएर उपयुक्त विकास निर्माणमा खर्च गर्न सकेको छ, न त त्यसले भविष्यमा फाइदा नै दिन्छ। हाम्रो जस्तो देशको लागि सार्वजनिक ऋण ठुलो चिन्ताको विषय बनेको छ, किनभने सार्वजनिक ऋणको ठुलो हिस्सा पुँजीगत खर्चभन्दा चालु खर्चमै खर्च भइरहेको छ। यो चिन्ताको विषय हो। सभामुख महोदय, देशको अर्थतन्त्रको लगभग 10% बजेट प्रदेश संरचनामा खर्च भइरहेको छ। यो प्रदेश संरचनामा भइरहेको खर्चले प्रदेशभित्रका कोही पनि जनताले राहत महसुस गर्न पाइरहेका छैनन्। प्रदेशका 550 जना सांसद, मन्त्री, कर्मचारी, राजनीतिक नियुक्ति र नेताका आसेपासेको लागि मात्र हुने खर्चको उपलब्धि शून्य बराबर छ। यसले आम जनताको टाउकोमा ऋण मात्र थपिएको छ। सभामुख महोदय, हामीले त यो सङ्घीय संरचना हाम्रो देशका लागि उपयुक्त हुँदैन भन्दै आइरहेका छौँ। अब तपाईँहरू जो यो व्यवस्थाको पृष्ठपोषक हुनुहुन्छ, तपाईँहरूले पनि सोच्न ढिला नगर्नुहोस् भन्दै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद। जय राष्ट्रवाद।